2081 माघ 1 गते शैक्षिक अभियन्ता सूर्य दाईसँग मुन्दुम पदमार्ग भ्रमण वर्ष 2025 उद्घाटन कार्यक्रममा जाने सल्लाह भएको थियो। कार्यक्रम स्थल थियो भोजपुर र खोटाङको सिमाना स्थल चखिया भन्ज्याङ। सूर्य दाईको प्रस्ताव अनुसार मुन्दुम पदमार्ग भ्रमण वर्ष उद्घाटन कार्यक्रममा जाने निषेध भएको थियो। सूर्य दाईको गाडीमा नेपाल पत्रकार महासंघका भूतपूर्व अध्यक्ष डम्बर सिंह राई, निवर्तमान अध्यक्ष दिलीप खत्री, नेपाल नेत्र ज्योति संघका अध्यक्ष इन्द्र कसुजु सहितको टोली दिक्तेलबाट चौखियातर्फ हिँड्यो। दिक्तेलबाट झन्डै 2.5 घण्टामा चखिया पुग्यौँ। मुन्दुम पदमार्ग भ्रमण वर्ष उद्घाटन कार्यक्रम सुरु भएकै थिएन। कार्यक्रम सुरु नभएसम्मका लागि हामी आआफ्ना तालमा डुल्न थाल्यौँ। कृषि स्टलहरू अवलोकन गर्न थाल्यौँ। केही घण्टापछि कार्यक्रम सुरु भयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मुन्दुम पदमार्ग भ्रमण वर्ष उद्घाटन गर्नुभयो। पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती पनि उपस्थित हुनुहुन्थ्यो। उद्घाटन कार्यक्रममा नचुङहरूलाई मुन्दुमी शक्ति प्रदर्शन गर्न लगाइयो। मञ्चमा लामै भाषण भूषण चल्न थालेपछि मयौँ टेम्के साल्पा सिलुचुङ पर्यटन प्रवर्धन विकास केन्द्रका अध्यक्ष रमेश राईलाई मञ्चभन्दा अलि पर लगेर मुन्दुम पदमार्ग भ्रमण वर्षको उद्देश्य र उपादेयताका बारेमा संक्षिप्त कुराकानी गर्यौँ। रमेश राई तिनी हुन् जसको अगुवाईमा मुन्दुम पदमार्ग स्थापित भयो, जो अझ स्थापित हुने चरणमा छ। खोटाङ, भोजपुर, सोलुखुम्बु र सङ्खुवासभाको सिमानामा पर्छ मुन्दुम पदमार्ग। 2074 सालमा एक्सप्लोर गरिएको मुन्दुम ट्रेलप्रति स्थानीय समुदाय एवं स्थानीय सरकारलाई जागरुक बनाउन यसपल्ट मुन्दुम पदमार्ग भ्रमण वर्ष आयोजना गरिएको हो। भोजपुरको ट्याम्के मयौँ गाउँपालिकाको आयोजनामा चखिया भन्ज्याङबाट सुरु गरिएको मुन्दुम पदमार्ग भ्रमण वर्षलाई महाकुलुङ गाउँपालिकाले चाकुर महोत्सवसँगै समापन गर्ने कार्यक्रम छ। यसैबीचमा मुन्दुम ट्रेल आसपासका विभिन्न नगरपालिका र गाउँपालिकाले आफ्नै विशिष्टतामा कार्यक्रमहरू गर्नेछन्। अहिले मुन्दुम ट्रेलको आफ्नै ब्रान्ड बनिसकेको छ। मुन्दुम ट्रेल नसुन्ने र नबुझ्ने सायदै होलान्। मुन्दुम ट्रेल के हो, यसको परिकल्पना किन गरियो, मुन्दुम ट्रेलको यात्रा कसरी गर्न सकिन्छ, मुन्दुम पदमार्ग भ्रमण वर्षभित्र कहाँ के कार्यक्रमहरू हुँदैछन्, सुनौ यी प्रश्नको संक्षिप्त जवाफ स्वयं मयु टेम्के साल्पा सिलिचुङ पर्यटन प्रवर्धन विकास केन्द्रका अध्यक्ष रमेश राईबाट।
विशेष गरेर पहिलो नम्बर त आज ठ्याक्कै 8 वर्ष भएछ, माघको 1 गते, जुन दिन चाहिँ हामीले मुन्दुम ट्रेललाई पहिलोपटक एक्सप्लोर गरेर अब पुसको 23 गतेदेखि गरेर माघ 1 गते सिधाएका थियौँ यो 2074 सालमा। र त्यसैको प्रतिफलस्वरूप आज हामी लगभग 8 वर्षपछि चाहिँ एउटा मुन्दुम ट्रेल भ्रमण वर्ष मनाउनलाई सफल भएका छौँ अथवा सुरुवात गरिरहेका छौँ। यसको शुभारम्भ भएको छ। र यो मुन्दुम ट्रेल चाहिँ हामीले 8 वर्ष अगाडि जुन एउटा उद्देश्य, सोच र भिजन अनुसार हामीले सुरुवात गरेका थियौँ, निश्चय पनि त्यो बेला हामीले यो क्षेत्रको संस्कृति, यो क्षेत्रको प्रकृति, यो क्षेत्रको चाहिँ स्थानीयपनलाई चाहिँ संसारभरि चिनाउने गरी चाहिँ हामीले एउटा मुन्दुम ट्रेल भनेर हामीले त्यो बेला एक्सप्लोर गरेका थियौँ। र मुन्दुम ट्रेलको नाम पनि यो भूगोल, यो क्षेत्र, यहाँको विशेषता चाहिँ किराँत सभ्यता, किराँत संस्कृतिसँग सबभन्दा बढी जोडिएको र सबभन्दा बढी त्यो विषयवस्तुहरू चाहिँ यो ठाउँमा जीवन्त रहेको हुनाले त्यसलाई नै पर्यटकीय प्रोडक्ट बनाउनु पर्छ र संसारभरिको पर्यटकहरूलाई त्यो चिज देखाएर, त्यो चिज हामीले चाहिँ महसुस गराएर संसारभरिको पर्यटकहरू यो ठाउँमा ल्याउन सकिन्छ भन्ने उद्देश्यसहित हामीले मुन्दुम ट्रेल नामाङ्करण गरेर हामीले काम गरिरहेका थियौँ। र अहिले 8 वर्ष पुग्दै गर्दाखेरि मुन्दुम ट्रेल चाहिँ विस्तार भएर ग्रेटर मुन्दुम ट्रेल हुन सुरु भएको छ। यसको काम पनि सुरुवात भइरहेको छ। अहिले चाहिँ सप्तकोशीको कोशी टापुदेखि सगरमाथाको बेस क्याम्प सम्म नै मुन्दुम ट्रेल चाहिँ एउटा ग्रेटर मुन्दुम ट्रेलको रूपमा 3 खण्डमा, लोवर मुन्दुम ट्रेल, बिचको मुन्दुम ट्रेल र अप्पर मुन्दुम ट्रेल भनेर तिनवटा मुन्दुम ट्रेलको तिनवटा खण्ड गरिकन यो ट्रेल चाहिँ विस्तार हुने क्रममा अहिले छ। र यसको काम पनि सुरुवात भइसकेको छ, अपग्रेड हुने काम पनि सुरु भएको छ। र यो भ्रमण वर्ष चाहिँ हामीले 2025 चाहिँ किन हामीले चाहिँ आयोजना गर्ने प्रयास गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले यो मुन्दुम ट्रेललाई प्रवर्धन गर्दै गर्दाखेरि निकै लामो समय हामी निरन्तर रूपमा काम गर्दै गर्दाखेरि के पायौँ भन्दाखेरि यो ठाउँको स्थानीय समुदायलाई अझै जागरुक बनाउनको लागि, उहाँहरूलाई चाहिँ यो क्षेत्रमा चाहिँ ल्याउनको लागि, यहाँको स्थानीय सरकारहरूलाई चाहिँ यो क्षेत्रमा अझै जागरुक बनाउनको लागि र देश विदेशमा अझ थप यो मुन्दुम ट्रेललाई चाहिँ प्रवर्धन गर्नको लागि भ्रमण वर्ष आवश्यक छ भन्ने हामीलाई लागेर हामीले गत साल चाहिँ हामीले यो मुन्दुम ट्रेल भ्रमण वर्ष आयोजना गर्नको निमित्त गाउँपालिकाहरू, मुन्दुम ट्रेलसँग जोडिएको गाउँपालिकाहरूको संयुक्त छलफल र अन्तर्क्रिया गरिकन हामीले चाहिँ एउटा मुन्दुम ट्रेल भ्रमण वर्ष कार्यक्रम आयोजना गर्ने भनेर निर्णय गरेका थियौँ। र त्यसैको प्रतिफलस्वरूप आज चाहिँ पहिलो पटक जनवरी 1 मा भ्रमण वर्ष सुरुवात गर्ने भने पनि केही प्राविधिक कारणले ढिलो भएको हुनाले र विशेष गरेर किराँत नयाँ वर्ष पनि आज नै सुरुवात हुने भएको कारणले मुन्दुम पनि किराँतीहरूसँगै जोडिएको विषयवस्तु भएको हुनाले चाहिँ यालेदङको नयाँ चाहिँ साल सुरुवातको दिनमा हामीले मुन्दुम ट्रेलको चाहिँ यो भ्रमण वर्षको उद्घाटन शुभारम्भ कार्यक्रम गर्ने भनेर हामीले गरिरहेका छौँ। र यो चाहिँ मुन्दुम यो ट्याम्के मयु गाउँपालिकाको चखिया भन्ज्याङमा कार्यक्रम भइरहेको छ। यो मुन्दुम ट्रेल भ्रमण वर्ष चाहिँ 2025 को एक वर्षभरि कन्टिन्यू रूपमा चल्ने भएको हुँदाखेरि यो मुन्दुम ट्रेलसँग जोडिएका गाउँपालिकाहरू, नगरपालिकाहरूलाई आफ्नो खालको उहाँहरूले प्रोग्राम गर्ने गरी हामीले एउटा निर्णय गरेका छौँ हाम्रो संयुक्त छलफलबाट कि जस्तो आज ट्याम्के मयु गाउँपालिकाले उद्घाटन कार्यक्रम गर्यो, उहाँले वैशाखमा गुराँस महोत्सव गर्दै हुनुहुन्छ। त्यस्तै दिक्तेल रूपाकोट मजुवागढीले चाहिँ मुन्दुम ट्रेल प्रवर्धन हजुर
गुराँस महोत्सव कसले भन्नुभयो? गुराँस महोत्सव कुनले?
वैशाखमा ट्याम्के मयु गाउँपालिकाले नै गर्दैछ, हजुर यसैले गर्ने छ।
यसैले गर्दैछ। ए,
तपाईँको चाहिँ यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले वैशाखमै डेट फिक्स भएको छैन, तर वैशाखकै आसपासमा गर्ने गरी रेड पान्डा तथा यो लोपोन्मुख रेड पान्डा तथा लोपोन्मुख यो हिमालयन सेरो थार भन्ने जन्तु जुन हाम्रो आसपासमा छ, यो चाहिँ एकदम लोपोन्मुख छ, यो दुईटालाई समेटेर महोत्सव पनि गर्ने सँगसँगै दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको माथिल्लो खण्डबाट जुन हाम्रो ट्रेल छ त्यो ट्रेललाई चाहिँ अपग्रेड गर्दै मेरुङको माथिल्लै पुऱ्याएर अहिलेको मुन्दुम ट्रेलसँग जोडेर त्यसलाई चाहिँ मुन्दुम ट्रेलको चाहिँ रेड पान्डा थार चाहिँ रुट भनेर पनि मुन्दुम ट्रेलको त्यो रुट पनि भनेर हामीले त्यसलाई हामी प्रवर्धन पनि गर्न गइरहेको छौँ भने त्यहीसँग जोडेर त्यसकै प्री प्रोग्रामको रूपमा दिक्तेल रूपाकोट मजुवागढीले चाहिँ यो फागुनको 15, 16 र 17 गते राष्ट्रिय बाँस सम्मेलन पनि गर्दैछ। भनेपछि त्यस्तै हाम्रो चाहिँ साल्पा सिलिछोक गाउँपालिकाले आउने यो कार्तिकमा चाहिँ उहाँहरूले धामी नाचौँ तथा साहित्यिक महोत्सव गर्ने कार्यक्रम छ मुन्दुम ट्रेल प्रवर्धनको निमित्त। त्यस्तै चाहिँ महाकुलुङ गाउँपालिकाले चाहिँ उहाँहरूले एउटा चाकुर महोत्सव लगायत समापनको कार्यक्रम उहाँहरूले गर्नुहुनेछ भने भोजपुर नगरपालिकाले चाहिँ खेलकुद सम्बन्धी ultra marathon, mountain cycling, rock क्लाइम्बिङहरूको कार्यक्रम गर्नुहुनेछ। त्यस्तै हाम्रो सरान्धर नगरपालिकाले चाहिँ रुद्राक्ष महोत्सव गर्नेछ भने साकेला गाउँपालिकाले चाहिँ साकेला उभौली उँधौली लगायत सांस्कृतिक महोत्सव गर्ने चाहिँ योजना छ। त्यस्तै अहिले विशेष गरेर हाम्रो मुन्दुम ट्रेलको ग्रेटर मुन्दुम ट्रेलसँग जोडिएका गाउँपालिकाहरू हतुवागढी गाउँपालिका, आमचोक गाउँपालिका, रामप्रसाद राई गाउँपालिकाले चाहिँ सप्तकोशीदेखि माथि महाकुलुङसम्मको चाहिँ अल्ट्रा म्याराथन रेस चाहिँ greater Mundum trail ultra marathon race गर्ने भनेर त्यो पनि अहिले छलफल चलिरहेको छ। यस्ता खालका विभिन्न इभेन्टहरू चाहिँ कन्टिन्यू हुन्छ भने केबिलासगढी गाउँपालिकाले चाहिँ गोठी स्टे महोत्सव र हनी हन्टिङ महोत्सव गर्ने भन्ने कार्यक्रम रहेको छ। यसरी वर्षैभरि हाम्रो मुन्दुम ट्रेल भ्रमण वर्षको चाहिँ कार्यक्रम हुनेछ र त्यो कार्यक्रमहरूमा चाहिँ देश विदेशमा रहनुभएका व्यक्ति व्यक्तित्व अथवा जो यो मुन्दुम ट्रेल भ्रमण गर्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई आफ्नो समय अनुकूलता अनुसार त्यो इभेन्टहरूलाई भ्याउने गरी पनि भ्रमण गर्न सक्नुहुनेछ भने त्यो इभेन्टहरूमा यहाँहरूको समय नमिलेको खण्डमा जुनसुकै मौसम यहाँहरूलाई उपयुक्त हुन्छ त्यो मौसममा यहाँहरू चाहिँ भ्रमण गरिदिनुहोस् भन्ने मेरो चाहिँ हार्दिक अनुरोध पनि छ। र हामी होल हाम्रो संस्थाको तर्फबाट र समग्र हामी मुन्दुम ट्रेल को चाहिँ यो अहिलेको भ्रमण वर्ष आयोजना गर्ने एउटा मूल व्यवस्थापन समिति बनाएको छौँ। यसभित्र हाम्रो सबै गाउँपालिकाहरूको प्रतिनिधिको उपस्थितिमा हामीले बनाएको छौँ। यो होल मूल आयोजक मूल व्यवस्थापन समितिको तर्फबाट पनि सबैलाई चुला निम्तो यहाँलाई तपाईँहरूलाई चाहिँ मुन्दुम ट्रेल भ्रमण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो भ्रमण वर्षमा चाहिँ हामीले जम्मा 1 लाख पर्यटक भित्राउने हाम्रो लक्ष्य रहेको छ। यसमा चाहिँ हामीले किन 1 लाखको टार्गेट गऱ्यौँ भन्दाखेरि अहिले हामीसँग जे जति पूर्वाधारहरू छ अथवा हामीसँग ट्रेल क्षेत्रमा बनिरहेको पूर्वाधार अथवा भइरहेको पूर्वाधारले गर्दाखेरि हाम्रो टार्गेट भनेको 1 लाख मात्रै राखेको छौँ हामीले। त्यतिलाई चाहिँ हामी त्यो ठाउँमा सर्भिस दिन सकिन्छ अथवा त्यो ढङ्गले व्यवस्थापन गर्न सकिन्छ भन्ने लागेर हामीले 1 लाखको टार्गेट गरेको छौँ। र 1 लाख पर्यटक हामीले यो मुन्दुम ट्रेल क्षेत्रमा भित्रायौँ भने अहिले हामीले एभरेजमा हेर्दाखेरि एकजना आन्तरिक पर्यटकले चाहिँ मुन्दुम ट्रेलमा भ्रमण गर्नुहुँदाखेरि एभरेजमा लगभग 20,000 रुपियाँ खर्च गर्नुहुँदो रहेछ। 20,000 रुपियाँ खर्च गर्नुभयो भने हाम्रो 1 लाख पर्यटक हामीले भित्रायौँ भने चाहिँ करिब यो मुन्दुम ट्रेल क्षेत्रमा चाहिँ 2 अर्ब पैसा चाहिँ भित्रिने रहेछ। त्यसो त्यो भित्राउन सक्नु भनेको चाहिँ यो हाम्रो होल मुन्दुम ट्रेल क्षेत्रको स्थानीय समुदायको चाहिँ एउटा समृद्धिको लागि त्यसले केही न केही टेवा पुर्याउनेछ भन्ने हामीलाई लागेको छ। यो मुन्दुम ट्रेल भनेको चाहिँ आफैमा फेरि कस्तो हो भन्दाखेरि यो ठाउँमा एउटा त हामीले किन आउनु पर्यो भन्ने कुरामा हुनसक्छ पर्यटकहरूलाई, किन मुन्दुम ट्रेललाई घुम्नु पर्यो भन्ने पनि हुनसक्छ नि त, किन अरू ठाउँको ट्रेल अथवा अरू ठाउँ नगइकन यो ठाउँ आउने त भन्दाखेरि त्यो चिज चाहिँ महत्त्वपूर्ण क्वेसन हुनसक्छ धेरै व्यक्तिहरूको कि मुन्दुम ट्रेल भने चाहिँ अत्यन्तै सहज ढङ्गले यात्रा गर्न सकिने खालको ट्रेल। यसको जुन जियोग्राफी छ, बनोट छ, भूगोल छ, यहाँ हाम्रो धेरै उकालो ओह्रालो हिँड्नुपर्ने, डाँडा धेरै चढ्नुपर्ने, ओह्रालो झर्नुपर्ने, खोला झर्नुपर्ने त्यस्तो खालको कुनै पनि हामीसँग त्यस्तो खालको अप्ठ्यारो बाटो छैन। यो ट्रेलमा हिँड्दै गर्दाखेरि कुनै पनि खोला नै लगभग तर्नु पर्दैन, पुल तर्नु पर्दैन भन्दा पनि हुन्छ होइन। र यो चाहिँ हामी डाँडै डाँडा हिँड्छौँ र डाँडै डाँडा हिँड्दै गर्दाखेरि हामीले चाहिँ यो संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथा सहित 6वटा अग्लो हिम श्रृङ्खलाहरू 8000 मिटर 6वटा होइन, सगरमाथा, मकालु, लोत्से, लोत्सेसार, कञ्चनजङ्घा, चोयु लगायतका 8000 मिटर अग्लो हिमाल त देख्छौँ नै हामी 6वटा। त्यो बाहेक अरू 45वटा साना पिकहरू पनि देख्छौँ हामी। त्यो फेमस पिकहरू जस्तो मेरा पिक, तपाईँको चामलाङ पिक, तपाईँको चाहिँ कुम्भकर्ण होइन, त्यस पछाडि यताको दुधकुण्ड, कायरलुङ, कोङदे लगायत मेरा पिकदेखि लिएर तपाईँको चाहिँ आमा दाब्लाम, तपाईँको चाहिँ के अरे कुर्सुमखाङ लगायत विभिन्न पिकहरू यहाँबाट देखिन्छ। यहाँदेखि यो ट्रेलबाट हेर्दाखेरि विशेष गरेर ट्याम्के डाँडाको चुचुरोबाट हेर्दाखेरि चाहिँ काठमाडौँको दोर्जे लाक्पा हिमालको रेन्जसम्मको हिमाल चाहिँ राम्रोसँग यहाँबाट देख्न सकिन्छ, आँखैले देख्न सकिन्छ। भने पूर्वतिर लाग्यो भने चाहिँ कञ्चनजङ्घा कुम्भकर्णसम्मको हिमालहरू देखिन्छ। फेरि यो ट्रेलमा हिँड्दै गर्दाखेरि चाहिँ हामीले संसारको सबैभन्दा होचो अरुण उपत्यका जुन चाहिँ यही ट्रेलबाट देखिन्छ होइन। भने पछाडि त्यो हाम्रो प्राकृतिक रूपमा हामीले हेर्ने एउटा त्यो खालको चाहिँ सौन्दर्य छँदैछ। अर्को जैविक विविधतामा नि यो ठाउँमा चाहिँ अत्यन्तै धेरै वनस्पतिहरूको विविधता छ। यसमा चाहिँ जडीबुटी जन्य वनस्पतिदेखि लिएर विभिन्न खालको प्रजातिको वनस्पति जडीबुटीहरू प्राप्त गर्न सकिन्छ, देख्न सकिन्छ। अर्को कुरा भनेको चाहिँ यो ठाउँ, यो रुटमा हिँड्दै गर्दाखेरि हामीले गोठाले जीवन पद्धति पनि हेर्न पाउँछौँ, जुन चाहिँ यो ट्रेलको एउटा विशेषता पनि हो र यो ट्रेलमा अनुभव गर्न पाइने गोठी स्टेको अनुभव पनि गर्न पाइन्छ, जुन चाहिँ सबै ट्रेलहरूमा हुँदैन। अर्को कुरा भने यो ट्रेलमा हामीले 10 वर्षदेखि 80 वर्षसम्मको मान्छे सहजै यात्रा गर्न सकिन्छ। अघि मैले भने डाँडाको रिचै रिच हिँड्ने हो अथवा डाँडा पाखामा तपाईँको चाहिँ हिँड्दै जाने भएको हुनाले 80 वर्षसम्मको मान्छेले सहजै यात्रा गर्न सकिन्छ। विभिन्न प्रजातिका वनस्पतिहरू अघि मैले भनिसकेँ, गुराँसदेखि लिएर चाँपदेखि लिएर विभिन्न वनस्पति हेर्न पाइन्छ। अर्को कुरा भनेको यो ट्रेलमा यसको विशेषता, अर्को महत्त्वपूर्ण विशेषता भनेको चाहिँ के हो भन्दाखेरि यो ट्रेल चाहिँ सांस्कृतिक रूपमा विशेष गरेर किराँतीहरूको धामी नछोङहरूले चाहिँ आध्यात्मिक यात्रा गर्दाखेरि जुन रुट उहाँहरू हिँड्नुहुन्छ त्यो नै रुटमा चाहिँ यो ट्रेल पनि बनेको छ। र त्यो हरेक ठाउँ गढी, गौडा, डाँडा, थुम्का, खोला, झरना, पोखरीहरू चाहिँ त्यो मुन्दुममा जोडिने ठाउँहरू छ र त्यो चाहिँ सांस्कृतिक विशेषता बोकेको ठाउँहरू भएको हुनाले त्यो चाहिँ एउटा किराँत संस्कृतिको एउटा महत्त्वपूर्ण क्षेत्र पनि भएको हुनाले चाहिँ मान्छेहरू चाहिँ यो ठाउँमा तपाईँहरू जो कोही पर्यटकहरू आउनुभयो भने चाहिँ यी चिजहरू चाहिँ महसुस गर्न पाउने, हेर्न पाउने हुन्छ भने यहाँको किराँती संस्कृति, खानपान त त्यसै पनि तपाईँले पाइ नै हाल्नुहुन्छ। यो अलावा किराँतीको घना बस्ती, घना क्षेत्रको बावजुद अन्य समुदायहरू पनि छ फेरि यो एरियामा बस्नुहुने, उहाँहरूको पनि संस्कृति, उहाँहरूको रहनसहन, जीवन पद्धति, उहाँहरूको चाहिँ धर्मसँग जोडिएका स्थानहरू समेत पनि यो ठाउँमा हामीले हेर्न पाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो ट्रेल आफैमा एउटा कम्प्याक्ट अथवा एउटा के भन्छ एउटा चाहिँ फुल प्याकेज हो।
जोसुकै पर्यटकको लागि र 10 वर्षदेखि 80 वर्षसम्मको मान्छे सबैको लागि फुल प्याकेज भएको हुनाले यो ट्रेल चाहिँ भ्रमण गर्नको लागि चाहिँ सहज भएको हुनाले यो मैले तपाईँहरूलाई यो पनि थप जानकारी गराउन चाहन्छु। अर्को कुरा चाहिँ अब यो मुन्दुम ट्रेल चाहिँ सप्तकोशीको कोशी टापुदेखि सगरमाथासम्मको बेस क्याम्पसम्म विस्तार हुँदै गरेको हुनाले हामीले संसारको सबैभन्दा अग्लो चुचुरोको चिसोदेखि पहाडको तुसारोदेखि चाहिँ लगभग एउटा सी लेभलको होइन गर्मीसम्म होइन तपाईँको चाहिँ समुद्री सतहसम्मको त्यो तातो बालुवासम्मको चाहिँ एउटा क्लाइमेटिक भेरिएसन पनि हामी टेस्ट गर्न सक्छौँ भने यहाँनिर तपाईँ ऱ्याफ्टिङ गर्ने, हर्स राइडिङ गर्ने, तपाईँ चाहिँ क्यानोइङ गर्ने, तपाईँले माउन्टेन साइक्लिङ गर्ने, रक क्लाइम्बिङ गर्ने, यी विभिन्न खालको एक्टिभिटीहरू पनि यो हाम्रो ट्रेलमा गर्न पाइन्छ। त्यसको पनि पूर्वाधारहरू तयार भइसकेकै छ, लगभग लगभग धेरै ठाउँमा त तयार भइसकेको हुनाले चाहिँ यो ट्रेलमा भ्रमण गर्न चाहने व्यक्तिहरूको लागि चाहिँ त्यस्ता खालको एक्टिभिटी बेस विभिन्न हामीसँग संरचनाहरू पनि भएको, पूर्वाधार पनि भएको हुनाले चाहिँ सबैको लागि यो उपयुक्त छ घुम्नको लागि। तपाईँहरूलाई फेरि पनि निमन्त्रणा गर्न चाहन्छु।
यो अहिले भ्रमण वर्ष 2025 चलिरहँदाखेरि चाहिँ कहाँबाट सुरु गर्ने मान्छेले, बाहिरको मान्छेले कहाँबाट सुरु गर्ने, कहाँ हुन्छ यसको इन्डिङ पोइन्ट,
हजुर, यो भ्रमण वर्षमा चाहिँ के छ भन्दाखेरि अहिले तत्काललाई आफ्नो पर्यटकहरूको रोजाइ अनुसार काठमाडौँबाट आउने मान्छेहरू त पहिला सुरुमा हलेसी आएर वान नाइट पनि बस्ने गर्छ, हलेसी नबस्नेहरू डाइरेक्ट चखेवा भन्ज्याङ पनि आउने गर्छ। अनि त्यहाँबाट सुरु गरेर उहाँहरू काठमाडौँ आउने मान्छेहरूले चाहिँ विशेष गरेर चखेवा भन्ज्याङबाट सुरु गर्ने गर्नुहुन्छ। तर उहाँहरूले सुरुवात गर्न सक्ने चाहिँ साकेला गाउँपालिका र ट्याम्के मयु गाउँपालिका सिमाना तावा भन्ज्याङबाट सुरु गरे पनि हुन्छ। त्यहाँदेखि नै ट्रेल हाम्रो अपग्रेड अलरेडी भइसकेको छ। त्यहाँदेखि चाहिँ ट्याम्के डाँडाको चुचुरो चढ्दै त्यस पछाडि चखेवा भन्ज्याङ भएर मयु डाँडा हाँसपोखरी हुँदै साल्पा सिलिचुङसम्म गएर त्यस पछाडि महाकुलुङको बुङ छेसकाम हुँदै काठमाडौँ फर्किन पनि सकिन्छ, त्यहाँबाट लुक्ला पनि जान सकिन्छ। भने अर्को चाहिँ सिलिचुङबाट फर्किएर कसैले तुमलिङ टाटतर्फ पनि गएर पनि काठमाडौँ फर्किन सक्नुहुन्छ, धरानतिर फर्किन सक्नुहुन्छ। कसैले मयु डाँडा फर्किएर त्यहाँबाट भोजपुर बजार झरेर भोजपुरबाट धरान इटरी भएर पूर्वतिर लाग्ने अथवा तपाईँको चाहिँ कोशी टापु भ्रमण गरेर काठमाडौँ फर्किन पनि सक्नुहुन्छ। भने पूर्वी भेगबाट आउने पर्यटकहरूले चाहिँ धरान हुँदै भोजपुरबाट सुरुवात गर्ने चाहिँ सबभन्दा सजिलो हो। र अब अहिले भर्खरै अघि मैले भने सप्तकोशीदेखि सगरमाथासम्म ग्रेटर मुन्दुम ट्रेल बन्दैछ, त्यसको पनि अब काम सुरु भइसकेको हुनाले त्यो भेगमा नै अलरेडी ट्रेलहरू भएको हुनाले चाहिँ त्यो नयाँ एक्सपिरियन्स गर्ने ट्रेलै अहिले अपग्रेड नभइसकेको ठाउँमा पनि त्यो रुट फलो गर्ने हो भने चाहिँ सप्तकोशीको चतरा बराह क्षेत्रदेखि चाहिँ खुवालुङ हुँदै, खुवालुङबाट चाहिँ हतुवागढी, हतुवागढी हुँदै गोल्मे पहरा, गोल्मे नागछागा, पामाखामगढी, कपासे भन्ज्याङ, सेलमे डाँडा भएर पनि तपाईँको चाहिँ यो हाम्रो अहिलेको चखेवा भन्ज्याङ हुँदै साल्पा सिलिचुङ हुँदै महाकुलुङसम्मको पनि यात्रा चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको आफ्नो समय, तपाईँहरूको चोइस अनुसार चाहिँ तपाईँहरू यात्रा गर्न सक्नुहुन्छ।
कति दिन समय छुट्याउनु पर्यो जस्तो यहाँ भ्रमण गर्ने मान्छे?
यसको लागि समय चाहिँ हामीले एकदम सबभन्दा छोटो ट्रेक गर्ने हो भने 5 दिन, काठमाडौँदेखि काठमाडौँसम्म गर्ने भने 5 दिन गर्न सकिन्छ। त्यो भनेको चाहिँ काठमाडौँदेखि चखेवा भन्ज्याङ हुँदै मयु डाँडा हाँसपोखरी हुँदै भोजपुर भएर काठमाडौँ फर्किने अथवा धरान फर्किने, त्यो गऱ्यो भने 5 दिनको हुन्छ। यदि तपाईँहरू काठमाडौँदेखि चखेवा भन्ज्याङसम्म आएर साल्पा सिलिचुङ हुँदै महाकुलुङबाट फर्किने हो भने कम्तीमा 9 दिन। तपाईँहरू साल्पा सिलिचुङदेखि चाहिँ मयु डाँडा भएर भोजपुर हुँदै धरान अथवा काठमाडौँ फर्किने हो भने 10 दिन। त्यस्तै गरेर तपाईँहरूले चाहिँ सप्तकोशीदेखि नै अब सुरुवात गरेर जहाँ माथिसम्म आउने हो भने चाहिँ कम्तीमा तपाईँहरूलाई 15-16 दिनको टाइम चाहिँ छुट्याउनुपर्छ।